ठाउँमा चाहिँ बस्छ, यसमा डर हुन्छ। अब वर्षाको सिजन सुरु भएको छ, अब वर्षा रोकेपछि यहाँ पानी रहिरहन्छ। त्यो पानी रहेपछि चाहिँ के हुन्छ त, डेङ्गीको चाहिँ अन्डाबाट चाहिँ लार्भा प्युपा बन्छ। त्यसले गर्दा ठुलो लामखुट्टेबाट त्यसले डेङ्गी सार्छ। अहिले डेङ्गीको कारणले मान्छेहरूको मृत्यु छ, सबैतिर डेङ्गी फैलिएको छ। त्यसले गर्दाखेरि चाहिँ समयमा सचेत यसलाई चाहिँ छोपेर राख्नु है, अनि पानी जम्न नदिनु।
सबभन्दा नजिक तपाईँ, धेरै बेर बस्ने तपाईँ यहाँ है,
यसमा छ कि छैन अहिले?
अहिले छैन, पानी फाल्नु भयो।
यो चाहिँ भर्खरै फाल्नु लगाएको, भर्खरै फाल्नु। यसमा चाहिँ थोरै
जानु बाटी खानु।
यतै हो। ए खै के लानु हेरौँ।
हो नि,
उपयुक्त ठाउँ के उसलाई वाइट भयो झन्
खै यहाँ दिनु त सर, लाइट दिनु त सर।
यस्तो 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 लाइटमा उडिरहेको छ क्या अहिले।
घुमिरहेको थिएँ।
यति बिहानको समय चाहिँ देख्दा केही लाग्दैन होइन, त्यो त्यस्तो कपहरूमा पनि ठ्याक्कै
लाइट अफ
ल यो कपहरूमा पनि तपाईँहरूले चाहिँ यो कपको पानीहरू यस्तो यस्तो हुन्छ नि भाइ, सानो सानो, त्यस्तो पनि राख्न हुन्छ। त्यो यत्रो पानीमा पनि
भाइ यस्तो बिर्कोहरूमा पनि हुँदैन है, यस्तो
त्यस्तोमा चाहिँ बसिदिन्छ कि, तर छैन सर। यो अहिले के छ भने हाम्रो
छैन। परिचालन के को लागि?
नमस्कार। आजदेखि हामीले चाहिँ भक्तपुर जिल्लामा यो डेङ्गु रोग नियन्त्रण तथा रोकथाम गर्नको लागि लार्भा लामखुट्टेको वासस्थानमा लार्भा खोजेर नष्ट गर्ने कामको लागि चाहिँ मध्यपुर ठिमी नगरपालिका जनस्वास्थ्य कार्यालय साथै मध्यपुर ठिमी नगरपालिकाका महिला स्वास्थ्य स्वयंसेविका र हाम्रो पत्रकार महासङ्घ भक्तपुर समेतको संलग्नता हुने गरी यो लार्भालाई वासस्थानमा लार्भा खोजी गर्ने, नष्ट गर्ने र कसरी यो लामखुट्टेको वृद्धि विकासलाई चाहिँ रोक्न सकिन्छ भनेर विशेष गरी मोटरसाइकल वर्कसप र यो कबाडी खानाहरूमा कबाडी जहाँ चाहिँ यो डम्पिङ साइटहरू छ त्यस्तो ठाउँमा चाहिँ हामीले त्यहाँ गएर लार्भाको खोजी गर्ने, नष्ट गर्नको लागि र उहाँहरूलाई चाहिँ स्वास्थ्य शिक्षा दिने समेत गरी उद्देश्यका साथ चाहिँ आजको टिम परिचालन भएको छ। यो हाम्रो आजबाट सुरुवाती भएको छ र यो चाहिँ विभिन्न भक्तपुर नगरपालिकाको चारैवटा नगरपालिकामा साथीहरूले, स्वास्थ्य शाखाको साथीहरूले काम गरिरहनु भएको छ र हामीले आजबाट सुरु गरेका छौँ। यसलाई चाहिँ कसरी हुन्छ निरन्तर पुर्याउनको लागि हामी प्रयासमा छौँ।
कस्तो छ यस वर्ष डेङ्गु सङ्क्रमण जोखिमको हिसाबले भक्तपुरलाई कुन स्थानमा राखेको छ, के छ?
अब उच्च स्थानमै रहेको छ, किनभनेदेखि अब हामीले गत वर्षको तथ्याङ्कहरू हेर्ने भने यो आउटब्रेककै कुरा गर्नुपर्दा डेङ्गुको यो महामारी चाहिँ प्रत्येक 3-3 वर्षमा बढेको देखिन्छ। तथ्याङ्कगत रूपमा हेर्दा 2016, 19, 22 हुँदै र अहिले 2025 मा पनि यो यसो हेर्दाखेरि 3 वर्षको ट्रेन्डमा बढिरहेको अवस्थाले गर्दा 2025 चाहिँ डेङ्गुको केसहरू बढ्न सक्छ कि महामारीको रूपमा आउन सक्छ भनेर हामी चाहिँ त्यसको लागि तयारी, त्यसको रोकथामको लागि तयारी अवस्थामा छौँ। र हाम्रो भक्तपुर जनस्वास्थ्यले चाहिँ जस्तो हामीले यो डेङ्गु रोग नियन्त्रणको लागि चाहिँ विशेष गरी समुदाय स्तरमा पनि जनचेतना फैलाउनको लागि हामीले सरकार निकाय, स्वास्थ्य शाखाहरू, नगरपालिका मार्फत चाहिँ मेसेजहरू पठाउने, पत्र पत्रिकाहरूबाट दिने कामहरू पनि भइरहेको छ, मिडियाहरूबाट पनि। र हामीले चाहिँ यो अब भक्तपुर जिल्लामा विशेष त मध्यपुर ठिमी नगरपालिका र भक्तपुर नगरपालिका दुईवटा चाहिँ अलिक बढी जोखिम हो कि भन्ने आधारमा रहेर पनि हामीले आज मध्यपुर ठिमीबाटै जनस्वास्थ्य कार्यालयको पहलमा चाहिँ सुरुवात गरेका छौँ।
किन भक्तपुर र मध्यपुरलाई किन बढी जोखिम क्षेत्र मानेको?
अब यो चाहिँ अलिक बढी घना बस्ती होइन र सूर्यविनायकको चाङ्गु पनि हो हुन चाहिँ, तर मध्यपुर ठिमी र भक्तपुर नगरपालिका दुईवटा चाहिँ होटल व्यवसायीहरू यी सबै कुराहरू बढी भएको र यसमा चाहिँ जहाँ यो फोहोरको कुराहरू, फोहोर मतलब यो होटलहरू हुने होइन, वर्कसपहरू बढी भएको, घरहरू बाक्लो बाक्लो भएको, घना बस्ती भएको कारणले गर्दाखेरि पनि यसको ट्रान्समिसनमा चाहिँ एउटा सङ्क्रमित भयो भने अर्को सङ्क्रमित हुनको लागि सजिलै लामखुट्टेको के भन्ने त्यसको टोकाइबाट चाहिँ चाँडो हुन्छ भन्ने विशेष त यसमा बस्ती यो व्यापारिक क्षेत्र पनि अलिक बढी फोकस छ यो दुईवटा एरियामा चाहिँ। त्यही भएर मेरो अञ्जना खड्का, भक्तपुर जनस्वास्थ्य कार्यालय प्रमुख जनस्वास्थ्य अधिकृत।
तपाईँको शुभ नाम एकचोटि भनिदिनु न। हस् त।
जाउँ न,
पनि गइदिनु न।